नमस्कार, नेपालको पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको फास्ट अपडेटमा स्वागत छ। अब लागौं देश विदेशका पछिल्ला घटनाक्रमका सार संक्षेपतर्फ।
सरकारले पोखरा लेखनाथ नगरपालिकाको नाम परिवर्तन गरी पोखरा महानगरपालिका कायम गरेको छ। बुधबार राति सम्पन्न मन्त्री परिषद बैठकले आवासको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक मौलिक हक अन्तर्गत विभिन्न विधेयक संघीय संसदमा पेश गर्ने निर्णय गरेको छ। त्यसैगरी जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन 2068लाई संशोधन गर्न बनेको विधेयक संसदमा पेश गर्ने बैठकले निर्णय गरेको छ। नेपाल विद्यार्थी संघको महाधिवेशन पक्षधरहरूले विधि सम्मत रूपमा महाधिवेशन गर्नका लागि आह्वान गरेको छ। बुधबार काठमाडौँमा 12औं महाधिवेशनको सुनिश्चितताको लागि अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्दै उनीहरूले बहुमतका आधारमा आफूहरूले महाधिवेशनको मिति तोके पनि विधि सम्मत रूपमा महाधिवेशन गर्न अझै पनि समय रहेको जनाएको हो। केही पक्षले महाधिवेशन नगराउने षड्यन्त्र गरेको र यसले संगठनलाई कमजोर बनाउने भन्दै बहुमतका आधारमा महाधिवेशनको मिति घोषणा गरेको जनाएको छ। भारतको नयाँ दिल्लीबाट उद्धार गरिएका 68 नेपाली महिलामध्ये स्वदेश ल्याउन बाँकी 16लाई बुधबार नेपालगञ्ज ल्याइएको छ। उनीहरू अवैध रूपमा खाडी मुलुक जाने तयारीमा थिए। नेपाली राजदूतावासको समन्वयमा महिला आयोग दिल्ली र बनारस प्रहरी तथा रेस्क्यु फाउन्डेसनले ती महिलाको उद्धार गरेको हो। पूर्व जासुस सेर्गेई स्क्रिपाल र उनकी छोरी ब्रिटेनमा स्नायु प्रणालीमा असर पार्ने विषबाट आक्रमण गरेको घटनालाई लिएर अमेरिकाले रुसमाथि नयाँ प्रतिबन्ध लगाउन लागेको छ। विदेश मन्त्रालयकी प्रवक्ता नाट हिथरले रुसी सरकारले अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गर्दै आफ्नै नागरिक विरुद्ध जैविक हतियारहरू अथवा घातक रसायन प्रयोग गरेकोमा आफू ढुक्क रहेको जनाएको छ। संसदका रिपब्लिकन सांसदहरूको दबावपछि विदेश मन्त्रालयले मस्कोले स्क्रिपाल र उनकी छोरीमाथि सैन्य स्तरको रासायनिक हतियार प्रयोग गरेर अन्तर्राष्ट्रिय कानुन तोडेकोमा आफू स्पष्ट रहेको जनाएको हो। अर्जेन्टिनी राष्ट्रिय टोलीका कप्तान लियोनल मेस्सी अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिने तयारीमा रहेको जनाएका छन्। रुस विश्वकपको प्री क्वार्टर फाइनलमा फ्रान्ससँग 4-3 गोलले पराजित भएपछि मेसीले सन्यास लिने सोच बनाएका थिए। सन्यासलाई गोप्य नै राख्न चाहेका मेसीले अर्को महिना खेलिने अर्जेन्टिना र ग्वाटेमाला बीचको खेलपछि सन्यास लिने बताइएको छ।
अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। निरन्तर अपडेटका लागि tvannapurna.com सँगै मोबाइल एप्लिकेसन एन्ड्रोइड, आइओएसका साथै फेसबुक, ट्विटर र युट्युबसँगै तपाईँको स्मार्ट टेलिभिजन सेटमा विन्डोज मार्फत देश विदेशमा हेर्न सक्नुहुनेछ। नमस्कार।